भन्दा सानो चाहिँ सबैभन्दा एउटा चाहिँ नि क्लिनर भन्छ नि, एउटा सफाइ कर्मचारी भन्दा पनि सानो हो भन्ने कुरा चाहिँ एउटा सफाइ कर्मचारी एउटा सफा गर्ने मान्छे भन्दा नि नेताहरू चाहिँ सानो तरिकाले चाहिँ नि भनेको जनताले चुनेको नेता हुनुपर्दो रहेछ भन्ने कुरा आज त्यो काम सबै कुराहरू हामीले गर्नुपर्दो रहेछ भन्ने एउटा प्रमाणित पनि भएको छ र यो अत्यन्तै खुसीको कुरा छ। अब यहाँ प्रसङ्गवश यहाँ हाम्रो यो सुम्निमा पारुहाङ साझको हाम्रो तयारीमा यहाँ जुटिरहेका छौँ।
हो हो
यहाँ स्टेजहरू तयारी हुँदैछ होइन, अनि अत्यन्तै भनौँ न उत्साहित साथ हामी लागिरहेका छौँ। मात्रै होइन, यहाँ फेरि हिजोको समयमा भएका त्रुटिहरू कमी कमजोरीहरूलाई अझ धेरै हुन्छ नि त तपाईँको चाहिँ नि मजबुत साथ हामी अगाडि बढ्न खोजिरहेका छौँ र गरिरहेका छौँ होइन।
हो हो
र भव्य र सभ्य बनाउनको लागि चाहिँ तपाईँहरू तमाम दाजुभाइ दिदीबहिनीहरू कहाँ हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ होइन, तपाईँहरूले विदेशमा पनि बसेर पनि यो कार्यक्रमलाई हामीहरू प्रत्यक्ष त दिन्छौँ नै, तपाईँहरूले पनि केही यो लाइभ गर्छौँ, तपाईँहरूले केही बरु सहयोग गरेर होइन यो कार्यक्रमलाई अझ भव्य बनाउनको लागि आज मात्रै हेर्नुहोस् नि थुप्रैजनाले टिकटहरू हामीलाई स्पोन्सर गरिदिनु भएको छ, हामीले यो टिकटहरू दिनुभएको छ होइन।
प्रत्यक्ष दर्शक हामीले लाइभ गर्नेछौँ होइन?
यसो गरेर पनि हजुरहरूले चाहिँ त्यो सहभागी हुन सक्नुहुन्छ र हेर्नका लागि लाइभ हेरिहाल्नुहुन्छ तपाईँहरूलाई होइन।
हो हो हो
त्यस कारणले गर्दाखेरि हाम्रो यहाँ कतिजना दाजुभाइ दिदीबहिनीहरू हुन्छ, उहाँहरू टिकट किनेर आउन नसक्नेहरूलाई होइन टिकट किन्ने एउटा अवसर पनि छ। र एउटा चाहिँ नि धरानको माटोले जन्माएको हस्तीहरू भन्नुपर्छ होइन।
हो
धेरैजनाले भन्छ तिन तिनजना यस्तो मान्छेहरूलाई एउटै स्टेजमा तपाईँहरूले भनेको थियो क्या, फाल्टो फाल्टो गर्दा नि हुन्थ्यो नि भन्ने रहेछ क्या, एउटा एउटा चल्ने क्या जस्तो अब। अनि अघि यसो विचार गरेका कि अब सुम्निमा पारुहाङ के अरे उयो अब साँझ मात्रै होइन, अब चाहिँ नि सुम्निमा पारुहाङ महोत्सव पो आयोजना गर्नुपर्छ कि क्या भनेको क्या।
महोत्सव
अनि के हो महोत्सव भने चाहिँ, महोत्सव भनेको चाहिँ ठक्क यसरी होइन, टक्कसँगले अब सबै लाग्छ, 4-5 दिन 6-7 दिन लाग्छ होइन। अनि राष्ट्र कलाकारहरू आउँछ, बेजोड आउँछ, त्यहाँ आउँदै होइन जे जति उठेको तपाईँको चाहिँ नि त्यसको इन्कम हुन्छ त्यो चाहिँ हाम्रो फन्डिङ गरेर तपाईँको यो विकास निर्माण कार्यमा जुटाउनु पर्ने पो हो कि जस्तो पनि कुरा होइन। त्यो एउटा आइडिया भनौँ न, कामले काम सिकाए जस्तै त्यो पनि निकट भविष्यमा भए होला कि होइन, हुन पनि सक्छ नि त, त्यस्तो पनि हो। त त्यसरी जुट्नुपर्छ र तपाईँहरू सबैजनालाई जुट्नका लागि पनि मेरो आह्वान छ सबैजना।
जस्तै कुन्दन दाईलाई मैले सोध्न चाहेँ, यहाँलाई चाहिँ यो माहौल होइन, यो हामीले काम गरिरहेको तपाईँ पनि निरन्तर खटिराख्नुहुन्छ पछिल्लो समय, एउटा बिजनेसम्यान भएर पनि यहाँले मेयर साहबको यो अभियानलाई पनि के अरे साथ दिइराख्नु भएको छ होइन। आज ट्याक्कै हामी सुम्निमा पारुहाङ दोस्रो साँझको हामी छेउछेउमा आइसकेका छौँ क्या, कस्तो लागिरहेछ दाइलाई चाहिँ?
छेउछेउ आउँदा त रमाइलो लागिरहेछ, छेउछेउ आउँदा रमाइलो लागेको छ। अस्ति चाहिँ त्यो भएर अलिकति हामीलाई त्यो भयो, तर त्योभन्दा राम्रो गर्ने मौका चाहिँ पाइयो क्या।
हजुर हजुर।
के कता टुटफुट थियो, राम्रो गर्ने मौका पाइयो। अब सुम्निमा पारुहाङ जस्तो चिज हामीले फेरि यस्तो भयो नि त, हाम्रो मेरो सब युके पनि जानुभयो नि त।
हो हो हो
युके गएर त उहाँले त राम्रो फेरि प्रचार प्रसार गरेर आउनुभयो, त्यहाँको मान्छेलाई बुझाउनु भयो सुम्निमा पारुहाङ भनेको के हो भनेर। मान्छे उल्टो उल्टो कुरा बोल्दै थियो, तर उहाँले चाहिँ सभ्यता र यो भनेर इतिहास भनेर भन्नुभयो।
हो
धेरै बुझेको छ क्या त्यहाँ। अहिले मर्दा त युके पुऱ्याइदिइहाल्यो, तर युके पुऱ्याउनै जरुरी छ क्या मेरो चाहिँ, किनभने हाम्रो त्यहाँ हेर्ने र मेन सहयोग गर्ने नै युकेमा छ क्या।
हो हो
तर अरूले चाहिँ त्यो दुःख नमान्ने फेरि भनेन भने होइन,
हामीले चाहिँ गरेको छैन होइन, तर एउटा बाहुल्यताको हिसाबले, आर्थिकको हिसाबले होइन।
तर पनि होइन कोहीले गर्छ भने त्यसलाई त गर्छ भन्नुपर्छ क्या।
हो हो
तपाईँहरू पनि के हो के के बोल्नुहुन्छ है, छैन त्यस्तो भन्नु, गर्नेलाई गर्ने भन्नुपर्छ क्या। अब युकेबाट त्यत्रो सहयोग आएको छ, त्यत्रो काम गर्नुभएको छ, फेरि हाम्रो भुपु सहयोग भुपुको सबै ग्रुपै छ। त्यस्तो भन्दाखेरि मेरो साथी पनि दुई तिनजनाले काठमाडौँबाट आउँदैछ, म पनि जानेवाला थिएँ काठमाडौँ, मेरो सालोको छोराको बिहा थियो त्यो 5 गते म नजाने भएँ, म युकेबाट आएर म चाहिँ आउँदैछु, तपाईँ किन जाने भन्ने। अनि मलाई कस्तो लाग्यो भने अनि फोन गरेँ मैले, यसो यसो छ के गर्ने भनेको, ल ठिक छ त्यो भने त्यो के माल्यार्पण गर्ने दिन आउनुहोस् 8 गते, 8 7 गते 8 गते बिहानको फ्लाइटमा जान्छु।
हजुर
त्यो भनेपछि साथी आउँदैछ क्या। त्यसले गर्दा हामीले यो सुम्निमा पारुहाङको विषयमा युकेमा पुऱ्याउनुपर्छ भनेको चाहिँ त्यही हो कुरो। अब यहाँ अहिले हामी सब रेडी छौँ, एकदम राम्रो छ है।
हजुर हजुर
अब यो तर अहिलेलाई मात्रै होइन, सुम्निमा पारुहाङ भनेको जस्तो उहाँले भन्नुभयो नि 3 टाइगर जुध्यो, जुन त जुधिहाल्यौँ सकियो।
हो हो
तर अलिकति हामीले चाहिँ किन के भने बेग्ला बेग्लै राख्नु पर्थ्यो क्या, अझै अर्को ताल पनि हुन्थ्यो, अर्को ताल पनि हुन्थ्यो। तर एउटा कुरा यसमा चाहिँ के भने थाहा छ युकेको उहाँको मान्छेले, हामी तपाईँ गर्नुहोस् न, यो त हाम्रो कास्टिङ मात्रै हो भनेको छ है, फेरि सम्झिराख्नु, युके एउटा कास्टिङ मात्रै हो भनेको छ क्या।
कास्टिङ मात्रै भन्नुभएको छ उहाँहरूले होइन?
अनि त्यसले गर्दा अनि यसो हाम्रो कुरा पनि मिल्यो क्या त्यहाँ, एकदम कास्टिङ मात्रै भनेको छ, तपाईँले बत्ती आँखैमा बालिदिनु भयो। त्यसले गर्दाखेरि अब अरू के भन्नु, यति नै हो मेरो त, अब धेर जाइँदैन, फेरि म त नेता होइन।
हामी नेता जस्तो बोल्नु पनि आउँदैन, काम गर्ने मान्छे पर्यौँ होइन।
अब उहाँहरू अब हुनेवालाहरू उहाँ भनेको होइन, फेरि उहाँ चाहिँ हुनेवालै हो क्या, यति भन्नुपर्छ।
पक्कै पनि हाम्रो यता दाइ हुनुहुन्छ पछाडि, माइक्रोफोन कुन्दन दाइ उहाँलाई अलिकति हस्तान्तरण गरिदिनु होला होइन।
ए सरी सरी, हस् ल।
पालो पालो म सोध्न चाहेँ होइन, तपाईँ पनि यो अभियानमा होइन आइराख्नुहुन्छ, कस्तो लाग्छ यहाँलाई चाहिँ हजुर?
सर्वप्रथम त नमस्कार। म धेरै बोल्न त चाहिनँ किनकि मेरो अग्रज व्यक्तित्वहरूको साथमा म धेरै बोल्न त चाहिनँ। सर्टकटमा अब भन्दाखेरि सर्वप्रथम त यो सुम्निमा पारुहाङ साथ दोस्रो अग्रिम शुभकामना मेरो व्यक्तिगत तर्फबाट।
हजुर
साथै अब मैले भन्नुपर्दाखेरि मेरो तर्फबाट गर्नुपर्ने सहयोग सबै कुराहरू मेरो आफ्नो इफोर्ट 100% दिनेछु र तपाईँहरूले पनि जतिले अहिले देख्नुहुन्छ हेर्नुहुँदैछ यो मेरो आवाजलाई चाहिँ सुनेर तपाईँहरू पनि यस सङ्गी साथलाई चाहिँ पारुहाङ सुम्निमा सङ्गी साथलाई चाहिँ साथ दिनुहोला, आइदिनु होला र भव्य सभ्यका साथ चाहिँ सफल पारौँ पनि भन्न चाहन्छु भन्दै यो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हाम्रो यहाँ प्रसाद सर हुनुहुन्छ, प्रसाद सरलाई पनि म केही सोध्न चाहेँ। यहाँलाई चाहिँ होइन कस्तो लागिरहेको छ, हामीले के गर्दा कसो गर्दा के के काम हुँदो रहेछ अलिकति जानकारी गराइदिनुहोस् न।
हजुर, सबैलाई गुड इभिनिङ, नमस्ते। तपाईँको क्वेसनलाई एकदम सम्मान सल्युट गर्दै होइन, आज अलिकति म ब्याक हुन चाहन्छु। अब आफ्टर 5 डेज एकदम ग्रान्ड प्रोग्राम चल्दैछ हाम्रो सुम्निमा पारुहाङ साङ्गीतिक साझ 2 होइन।
यस
अब यसमा चाहिँ कलाकारहरूको नाम लिनु पऱ्यो होइन, किनभने कति साथीहरूले देश विदेशबाट कतिले सुन्नुभएको छ, कोही विदेशबाट नेपाल आउनुहुन्छ होला होइन। अलिक त 7 गतेभन्दा अलिक पहिला एक दिन पहिला आइपुग्नु होला होइन, र विदेश जानुहुँदैछ भने 7 गतेपछि गइदिनु होला भन्ने पनि एउटा होइन, एउटा तपाईँलाई सल्लाह सुझाव र अनुरोध पनि छ होइन।
हो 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 हो
अब 7 गते हाम्रो सबिन राई अनि पूर्ण बान्तावा र जोन चामलिङको एकदम धमाकेदार प्रस्तुति छ। र कति साथीले भन्छन् तिनटै कलाकार यस्तो महान कलाकार एउटै स्टेजमा भन्नुभयो होइन, त्यसको लागि thank you so much. र विगतमा साङ्गीतिक साँझ 1मा पनि हामीले दयाङ राई होइन, राजेशपाल राई अनि एलिसाहरू होइन, तक्मे बुढाहरू होइन, अनि रचना रिमाल अनि सुगम पोखरेलहरू होइन, अनि यस्तो थुप्रै थियो।
हो सुगम पोखरेल,
अनि हाम्रो के भन्छ यहाँ के पो थियो, प्रश्न साक्यहरू भयो होइन, यस्तो लिजेन्डरी कलाकारहरू थियो होइन।
प्रश्न साक्य हो।
योभन्दा अझै अर्को साङ्गीतिक साझ 3 पनि हुन्छ, योभन्दा अझै खतरा हुन्छ होइन, नतालिनु होला होइन। र अझ अलिकति जोड्न चाहन्छु, सुम्निमा पारुहाङ साङ्गीतिक साझमा चाहिँ एकदमै भव्य र सभ्य हामीले गर्नेछौँ, तपाईँको साथ सपोर्ट रहनेछ।
पक्कै पनि।
र सुम्निमा पारुहाङको चाहिँ प्रतिमा चाहिँ चिन्ने डाँडामै कसरी भयो भने एउटा सानो म ब्याकमा जान चाहन्छु। हाम्रो पुर्खाहरूले चिन्डो वाबुक डाँडा भन्दैछ होइन, चिन्डो जहाँ फल्थ्यो त्यहाँनिर चाहिँ चिन्डो डाँडा भएको नि त। तर आज हाम्रो जेनेरेसनमा आएर चाहिँ त्यहीँ सुम्निमा पारुहाङको किन प्रतिमा बन्ने एउटा कन्सेप्ट तयार भयो भन्ने चाहिँ एउटा सायद एउटा संयोग होला कि मेरो हर्क साम्पाङ एउटा सत्यवादी होइन, सत्यवादी एउटा व्यक्तित्वको उदय भएको छ।
हो हो हो
त्यो भएर सायद बितेको सभ्यताहरू, मेटेको सभ्यताहरू भन्नु पर्ला होइन, एउटा भगवान्ले ईश्वरले पनि जोडेर सायद त्यहाँ चिन्ने डाँडामै एउटा सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्नुपर्छ भन्ने एउटा कन्सेप्ट कसरी तयार भन्ने एउटा संयोग होला होइन, भन्न पनि चाहन्छु होइन। एउटा चिन्ने डाँडामै होइन, त्यो त चिन्डो भनेको त एउटा किराँत सभ्यताको एउटा प्रतीक हो नि त होइन।
त्यो चाहिँ हो
त तिनै नै सुम्निमा पारुहाङको प्रतिमा निर्माण हुन्छ भन्ने कुरा एउटा भगवान्ले जुराएको भन्न चाहन्छु।
हो हो
सम्पूर्ण देश विदेशमा संसारले हेर्नु भएको छ होइन, एकदमै मार्मिक र एकदम लोजिक शब्दहरू पनि छन् होइन, त्यो भन्न चाहन्छु।
हो हो हो
र बाँकी हाम्रो प्रोग्राम त स्टेज तयार हुँदैछ। आज स्टेजमा हेर्न आएको थियौँ, हाम्रो मिना दिदी, हाम्रो स्वतन्त्र समाजको हाम्रो अध्यक्ष समीर तामाङज्यू, हाम्रो सत्य सर, मेरो दिनेश भाइ होइन, अनि कुन्दन दाईहरू, आज सबै हामी मेन भने हामी केही भ्याएको मान्छे सबै मेनै छौँ होइन, भ्याएको मान्छे स्टेज कसरी तयार हुँदैछ भनेर चाहिँ यहाँनिर हेर्न आएको।
हजुर हजुर। जस्तै अब युवाहरूको होइन, तपाईँहरू एउटा युवा अहिले हामीले देखिरहेका छौँ, हाम्रो समीरजी भयो, उहाँ दाई भयो, तपाईँहरू एउटा युवा हुनुहुन्छ होइन।
हजुर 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 हजुर।
अब युवाको चाहिँ कतिको यो देशलाई यो राष्ट्रलाई खाँचो छ जस्तो लागिरहेको छ तपाईँहरूको विचारमा?
यो जब मेरो हर्क साम्पाङ यो देशमा राजनीतिक क्षेत्रमा चाहिँ पाइला टेकिसकेपछि राजनीति के हो भन्ने कुरा हामीलाई प्रष्ट भयो होइन।
हजुर हजुर
राजनीति नबुझेको मान्छेले पनि पर्दा उघारेर हेर्दैछन् होइन।
हो
राजनीतिमा चाहिँ हाम्रो नेताज्यूहरूले चाहिँ राजनीतिको नाममा चाहिँ कस्तो कस्तो चिजहरू विकृति विसङ्गति गर्दैछ भन्ने कुरा चाहिँ प्रत्येक मान्छे पर्दा उघारेर हेर्दैछन् कि।
हो हो हो
कालो पर्दा चाहिँ त्यो कालो पर्दा लगाएको छ कि सबैले उघारिसकेका छैनन्। कतिपय हाम्रो युवा साथीहरू त हामी त हेर्नु कोसिसमा छौँ र नहेर्ने गाउँ कुना काप्चाको जति पनि सिधा सादा जनताले पनि पोलिटिक्स चाहिँ के हो भन्ने कुरा कति डर्टी हुँदो रहेछ होइन।
हो हो हो
मान्छेले चाहिँ नराम्रो क्या, त्यो पोलिटिक्स त राम्रो हो, त्यो नेतृत्व गर्ने मान्छे चाहिँ कति नराम्रो हुँदछ भन्ने कुरा चाहिँ पर्दा गएर यस्तो हेरिसकेँ कि अब हेर्दा त एकदम आपतकालीन रहेछ क्या।
होइन, मेयर साहबले मेयर साहबले भन्नुहुन्थ्यो त्यो पार्टीमा पनि आफ्नै काका, त्यो पार्टीमा आफ्नै दाजु, त्यहाँ त विवाद चाहिँ दाजुभाइसँगको भएको जस्तो भन्ने फिल पनि यहाँ त देख्यो नि त होइन?
हजुर त्यही मात्र रहेछ क्या, बाउ अर्को पार्टीमा छोराको पार्टीमा होइन। तर पार्टी भन्दैमा त्यो पार्टीको सिद्धान्त नराम्रो हुँदैन, तर व्यक्तिले चलाउने उसको सिद्धान्त चाहिँ नराम्रो, व्यक्तिले चाहिँ नराम्रो गर्दछ भन्ने कुरा चाहिँ हर्क बालेन गोपी हमाल आयो, स्वतन्त्र आयो होइन।
हो।
नगरपालिकामा के हुन्छ, कार्यपालिकामा के हुन्छ होइन, के हुन्छ, एक आपसमा बजेट कसरी छुट्टिन्छ होइन, बजेटमा कसरी त्यो चाहिँ यथावत कुरा राजनीतिको एकदम हामीले चाहिँ दर्शनै पायो क्या, त्यो सिकाइरहेको छन् क्या मेरो हर्कसँग।
एउटा नयाँ नयाँ धारा आयो भनौँ न एउटा होइन?
एक्ज्याक्ट। अनि राजनीति पोलिटिक्सभित्र चाहिँ ठुल्ठुलो नेताहरू जनप्रतिनिधिप्रति चाहिँ कसरी उनीहरूसँग एप्रोच गर्ने भने एउटा मौलिक अधिकार पनि प्रदान गरेको हो म चाहिँ भन्छु। किनभने हिजोको दिनमा त आम जनता भोट दियो, जनादेश दियो, त्यसपछि त बोल्नु सक्थेन नि त। आफ्नै नेतासँग बोल्नु डराउनु पनि, अघि हाम्रो अध्यक्ष समीर तामाङजीले भन्नुभयो नि, कालो चस्मा लिएर आउने होइन, कोही हिँड्यो भने पुरा। अस्ति मेयरहरूको साम्पाङ के अरे लन्डनमा राज सम्मान भयो, म त गलत भनिदिएको अस्ति, राज सम्मानै भएन, जननेताको सम्मान भएको है।
हो हो
राजनेताको राज सम्मान के हुन्छ, राजा महाराजा ठुल्ठुलो नेता हुन्छ, अगाडि पछाडि आउटर इनर कर्टन हुन्छ होइन, यत्रो यत्रो बाउन्सरहरू बडीगार्डसँग हिँड्छ, जनता त गएर नजिक छुनै पाउँदैन।
छुनै पाउँदैन।
मेरो घरसम्म धरान र युके जाँदा के भयो त, सबै आएर गले लागेर होइन, जननेता हो, जननेताको सम्मान भएको भन्न चाहन्छु।
माला लगाएर जनताले जनताको नेता
एक्ज्याक्ट राज सम्मान होइन, राज सम्मान भयो त यस्तो गर्दैन हिँड्थ्यो होला होइन, यस्तो पर पर होइन र।
यस्तो यस्तो गर्दै
तर मैले त्यो बितेको दिनमा उ गरेको, मैले शोषण दमन कुरा गरेको, त्यो अलग ठाउँमा छ।
सही कुरा।
तर मेरो हर्क साम्पाङ एउटा जननेता हो होइन, यहाँनिर उहाँको कस्तो मैले त welcome programme भयो, युकेमा कस्तो भयो होइन, तर राज सम्मान भयो भने चाहिँ मैले त्यसलाई चाहिँ म एकदमै मान्दिनँ, जननेताको सम्मान भएको भन्न चाहन्छु।
हजुर हजुर। तपाईँलाई चाहिँ त्यस्तो लाग्छ।
एक्ज्याक्ट हजुर।
हाम्रो समीर सर अलिकति बिजी हुनुभयो, जाँदा जाँदै म समीर सरलाई अलिकति माइक्रोफोन हस्तान्तरण गर्दै यो राष्ट्रको बारेमा, यो देशको बारेमा र परिस्थितिको बारेमा, चेन्जेबलको बारेमा अलिकति पस्ट्याइदिनुहोस् न हजुर।
समीर सर बिजी हुन्छ। ए ल
परिवर्तन अब हाम्रै पालामा सम्भव छ होइन, यो हाम्रै आँखाले देख्छौँ जस्तो लाग्छ मेरो चाहिँ, हाम्रो यो
हजुर हजुर।
हेर्न
पुस्ताले, र देख्नु पनि पर्छ है।
देखाउनु पनि पऱ्यो हामीले,
अनि देखाउनका लागि चाहिँ तपाईँ हामी सबैजना होइन एकरूपता हुनका लागि पनि मैले चाहिँ नि आह्वान गर्न चाहन्छु है।
हजुर।
किन पनि भन्दाखेरि चाहिँ अब तपाईँ हामीहरू सबैजना जुट्यौँ भने बन्छ देश र बनाउनु पर्छ भनेर लाग्नु पर्यो होइन।
हजुर हजुर।
र अर्को कुरो के छ भन्दाखेरि अब हाम्रो नेपाल जस्तो देश अब सधैँभरि यसरी अविकसितै रहनु चाहिँ यो चाहिँ अब तपाईँको छुट छैन हामीलाई। हेर्नुहोस्, यो छुट छ त अब यसमा
हो हो।
छैन नि,
कुनै हालत पनि हामीलाई छुट छैन हेर्नुहोस्। त्यस कारणले जे छ त्यो चिज दिएर हामी अगाडि बढिहाल्यौँ। अब हामीले यहाँ त्यो दिने कुरा आउँछ होइन, राष्ट्रको देशको निम्ति दिने चिज चाहिँ मसँग केही छैन भने त यहाँ हुँदा त यहाँ एकजना यहाँ हाम्रो धरानको एकजना हिजो मात्रै मैले एउटा चाहिँ उहाँले त सफारी एक दिन त फ्री, उहाँले त 4 बजेदेखि 10देखि 4 बजे फ्री। म सक्दिनँ होला, तर म यहाँबाट चाहिँ हाम्रो चाहिँ अप्ठ्यारो साह्रो परेका श्रमदाता हामीले बोक्नलाई म त दिइहाल्छु भने भन्नु खोजेको जे छ त्यही चिज दिने हो नि त।
हो। होइन, मेयर साहबले एउटा स्ट्याटस पनि लेख्नु भएको थियो, श्रमदाताहरूलाई सघाउनु हुने सफारी चालक भयो, टेम्पो चालक भयो होइन, सहयोग गर्नुहुने र कम भाडा लिनुहुने मलाई अफिसमा भेट्नुहोस् पनि
हो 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 हो
आह्वान गर्नुभएको थिएन।
भन्नुभयो, आह्वान पनि गर्नुभएको थियो होइन।
हो आह्वान गर्नुभएको थियो। हो
आफूले आफ्नो आफ्नो क्षेत्रबाट उहाँ भनिराख्नु भएको छ होइन, आफ्नो आफ्नो क्षेत्र आफूले के प्रयोग गरेको छ त्यसैबाट सहयोग गर्नु भन्नुभएको हो नि त उहाँले।
हो हो अवश्य पनि त्यो।
यो अलिकति जोडौँ सर।
हो
अब सफारी यो हामी कोका खानेपानी हामी अभियान चलाउँदाखेरि होइन, बरपिपल टेम्पोसँग हुन त पार्टीको लिएको मानेर बरपुल टेम्पोसँग भन्ने मलाई याद छ, त्यो त आजभन्दा एक वर्ष पहिला होइन।
हजुर।
बरपुल टेम्पोसँग चाहिँ 20-30 जना चाहिँ आफ्नो टेम्पो चाहिँ पर मङ्गलबारेमा चाहिँ साइडमा राखेर चाहिँ मसँग श्रमदान गर्नु चाहिँ साथीहरू गएको थियो कि।
हजुर।
त्यो टेम्पो आफ्नो टेम्पो बिहान बेलुका कमाएर आफ्नो घर परिवार पाल्ने हो नि त होइन।
हो हो
त्यति ठुलो एकदम धनी मनी मान्छे टेम्पो हामी यसरी अटो त चलाइँदैन नि त, एउटा मध्यमवर्गीय मिडियम परिवार।
हो हो।
उहाँहरू त्यो दिन म एकदम भावुक पनि भएँ। आफ्नो टेम्पो चाहिँ 20-30 टेम्पो चाहिँ मङ्गलबारेमा चाहिँ साइड गरेर चाहिँ मैले दुईवटा पिकअपमा चाहिँ कोकाको खानेपानी अभियानमा चाहिँ श्रमदानमा लिएर गएको थिएँ क्या। भनेपछि मान्छे कति मन हुँदो रहेछ क्या, सम्पत्ति नभए पनि अब केही सहयोग गर्नु भने एउटा त्यस्तो एउटा भावना हुँदो रहेछ क्या।
हो हो
त्यो दिन मैले भने अब उनीहरू त अब दिनै दिनमा कमाएर आफ्नो चलाउनु पर्ने, त्यो कमाउने नै आफ्नो साधनलाई साइडमा राखेर रोडमा साइडमा राखेर चाहिँ श्रमदान गर्नु जानु भनेको त ठुलो हो नि त होइन।
हो। बिहान बेलुका हो
उहाँहरूलाई म आज सम्झिन चाहेँ होइन।
पक्कै पनि, पक्कै पनि।
र अर्को एउटा चिज होइन, मलाई के पनि भन्नु लाग्यो भने अब यो 16 गते, अब यहाँ त 7 गतेको पनि एउटा कुरा, अब 16 गते पनि याद गर्ने दिन आएको छ होइन।
हजुर
त्यो चाहिँ कस्तो दिन हो भन्दाखेरि अब नेपालका विभिन्न ठाउँमा चाहिँ अहिले उपनिर्वाचन हुँदैछ स्थानीय तहको होइन।
हो।
हजुर,
अस्ति चाहिँ अब प्रदेश र केन्द्रको भएको थियो।
केन्द्रको थियो।
केन्द्रको।
अब अहिले स्थानीय तहमा रिक्त पदहरूमा चाहिँ अहिले उपनिर्वाचन हुँदैछ। र त्यही भनिराख्दाखेरि चाहिँ म काठमाडौँ किर्तिपुरका होइन, किर्तिपुरका हाम्रो स्वतन्त्र उम्मेदवार है, जसले चाहिँ आफ्नो देश आफै बनाउनु पर्छ र हाम्रो देशमा हामीले नै नगरे कसले गर्ने भन्ने खालको हिसाबले हाम्रो राजमान मानव भन्नुहुँदो रहेछ फेरि उहाँले क्या।
हो।
मानव मानव
हो हो हो।
एउटा मानव भनेको चाहिँ उहाँले एउटा साह्रै राम्रो लाग्यो उहाँको।
ल ल आएन ल
त्यो मानव भनेको चाहिँ यस्तो खालको हो। अब त्यो मानव भनेको सबैजनाले मेरो जात मानव भने जस्तै नि, हामी जातको कुरा नगरौँ भन्ने हिसाबले होइन।
हो।
र हामीलाई यहाँ धेरै हदसम्म नेपालमा त्यस्तै जात धर्म के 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 कुरा लिएर हामीलाई विभाजन गरेर हामीलाई एकजुट हुनु दिँदैन, अनि देश जहिले तहिले हामीलाई यो गरिबै राख्ने होइन, अनि हामीलाई शासन गरिरहने एक खालको परिपाटी छ। उहाँले एउटा राजमान मानव भनेर भन्नुभयो, मानवको जस्तो उहाँले व्यवहार पनि गर्नुभएको छ है। यो पृथ्वी मेरो घर हो होइन भनेर उहाँ चाहिँ बढाल्नु भएको छ।
हजुर हजुर।
यहाँ धरानमा पनि आउनु भएको रहेछ, मैले त यहाँ कल्याण चोकमा भेटाएको थिएँ क्या,
आएको आएको आएको
ए उहाँ आउनु
अहिले मलाई याद छ क्या, को चाहिँ भने काठमाडौँबाट आउँछ, उहाँ चाहिँ यस्तो हान्नु भएको थियो क्या, त्यो दुई चारजना ग्रुप हुन्थ्यो, उहाँ हुनुहुँदो रहेछ क्या।
आएको छ भानुचोकबाट
अहिले चाहिँ मलाई थाहा भयो हाफेनमा के, अनि पुरा दिइराख्नु भएको थियो भनेको चाहिँ उहाँ 16 वर्षदेखि यो धरती बढालिराख्नु भएको छ।
ए अँ
अब यो धरतीको फोहोर मैला मात्रै होइन, यो नेपालको सबभन्दा फोहोर चाहिँ राजनीतिक रहेछ नि त। यो राजनीतिक फोहोरलाई चाहिँ उहाँले बढाल्न छु भनेर चाहिँ हाम्रो धरानका मेयर हर्क साम्पाङज्यूको साथ समर्थन लिएर चाहिँ उहाँ चाहिँ अहिले मैदानमा उत्रिनु भएको छ।
हो हो
र उहाँ दृढ सङ्कल्पको साथ उहाँले भनिरहनु भएको छ, म 35 दिनभित्रमा केही न केही म चाहिँ त्यहाँ परिवर्तन केही न केही परिन भने म राजीनामै दिन्छु पनि भनिराख्नु भएको छ।
गरिन भने हो भनिसक्नु भएको छ उहाँले।
र उहाँले तपाईँको खै कति करोड पो मैले एकछिन त्यो करोडको एउटा सहरको एउटा परिकल्पना पनि गर्नुभएको रहेछ क्या।
अँ
त्यसको मतलब चाहिँ उहाँले अलरेडी पनि उहाँ 200 कति अरे दाइ, 265 घरलाई त उहाँले एउटै परिवार जस्तो बनाएर चाहिँ होइन त्यहाँ तपाईँको सबैलाई रोजगार दिइराख्नु भएको छ अलरेडी नै
265वटा।
आहा
रहेछ। भनेपछि अब झन् उहाँ चाहिँ अझ त्यो नेतृत्वमा पुग्नुभन्दा झन् अझ धेरै उहाँ आफै तपाईँको जनप्रतिनिधि नहुँदा नि जनप्रतिनिधिकै हैसियतमा र काम गरिराख्नु भएको छ।
को तरिकाले काम गरिराख्नु भएको छ।
अब उहाँले अख्तियारी पाउनुभयो भने त झन् के काम गर्न सक्नुहुन्न होला र। त्यस कारणले गर्दा त्यो अख्तियारी पनि तपाईँहरूले दिनुपर्छ उहाँहरूलाई। र किर्तिपुर नगरपालिकावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई विशेष मेरो आह्वान छ र देश विदेशमा रहनुहुने तमाम दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध छ, हजुरहरूले सबैले साथ समर्थन दिनुहोस् होइन। यानि कि उहाँ हाम्रो चाहिँ नि तपाईँको राजमान महान के अरे मानन्धर मानव उहाँलाई चाहिँ सबैजनाले होइन विजय गराउनको लागि सबैजनाले साथ समर्थन गरिदिन हुनको लागि पनि मेरो अनुरोध छ।
हेलो,
म अलिकति जोड्न चाहेँ समीर सर होइन, जस्तै उहाँको विषयमा उहाँले एउटा मिडियामा पनि भन्नुभएको छ होइन,
तिमीले लगेर पैसा लिएर गर न, म त टाइम लाग्ला जस्तो भयो, स्टुडियोमा आउँछु नि, तल्लो स्टुडियो
हो
म एउटा अभियन्ताबाट आएको हो,
सोह्रले।
हो
तपाईँहरूले मलाई दिनुहोस् भोट दिनुहोस् म भन्दिनँ,
होइन सुन न, म पर आउँछु क्या, काम फेरि
हो
तपाईँले राम्रो नेता छान्नुहोस्
पर
हो
होइन, तपाईँहरूको ठाउँमा म उपयुक्त छ भने मलाई छान्नुहोस्, यदि तपाईँहरूको ठाउँमा अरू कोही मभन्दा राम्रो भयो भने उहाँहरूलाई पनि दिनुहोस् न, नत्र भने त यहाँ त कतिपय अब पार्टीहरूको चाहिँ भाषण गर्दा कस्तो हुन्छ भने ऊभन्दा म खतरा हो
पैसा तिमीले निकाल्नुपर्छ। पर त्यो माथिको त्यो तल्लो स्टुडियोमा थाहा छ नि, माथिको तल्लोमा तल्लो तल्लो आजकललाई
हो
होइन, राम्रो गरेका मान्छेलाई पनि तल गिराएर भोट माग्ने चलन छ नि त यहाँ त कतिपय मान्छेहरूको त होइन।
हो हो हो
तर उहाँको चाहिँ एउटा सिद्धान्त के रह्यो भने तपाईँहरूले छान्नुहोस्, तपाईँहरूको अधिकार हो,
ए ल ल
हो
तर राम्रो व्यक्तिलाई छान्नुहोस्,
ल ल
हो
मलाई नै दिनुपर्छ भन्ने होइन,
ल ल
हो
तर तपाईँहरूले राम्रो खालको मान्छेलाई, भिजन भएको मान्छेलाई छान्यो भने सम्भवतः यो देश बनिन्छ नि त।
हो
त्यो कुरा चाहिँ नचुक्नु भन्ने खालको उहाँको अभिव्यक्तिहरू पनि थियो नि त होइन।
अवश्य अवश्य पनि हो, उहाँले त्यही कुरा नै गरिरहनु भएको छ। हाम्रो पनि अपेक्षा त्यही हो, राम्रो मान्छे चुन्नुहोस् तपाईँहरूले। हामीले तपाईँहरूलाई के भन्न चाहन्छौँ भने उहाँ कतिको राम्रो हुनुहुन्छ त उहाँको कामले देखाइसकेको छ।
हो हो
र राम्रो मान्छेले फेरि अरूलाई धेरै नराम्रो पनि भन्दैन क्या, उहाँ आफ्नै कर्मले राम्रो हुन्छ नि त।
हो
नराम्रो मान्छेले चाहिँ बेसी नराम्रो अरूलाई भनिबस्छ होइन।
हो हो हो
त्यही भएर मैले अहिले मिडियामा नै भनेको छु नि, म नेतालाई आजकल गाली गर्दिनँ नि, कारण किन त्यो चुन्ने पनि हामी जनता नै रहेछौँ त होइन।
हो हो हो
त्यसलाई बारम्बार भोट दिन्छौँ त हामीले नै, उसले जिताएपछि त हामीले के गर्ने त होइन।
हो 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 हो।
त्यही भएर चाहिँ हो भ्रष्टाचार गर्ने त हामी दिने हो।
त्यो ठाउँमा पुर्याउने त भ्रष्टाचार गर्नका लागि भयो चा जेसुकै गर्नका लागि।
त्यही भएर हामी चाहिँ सचेत बन्नुपर्छ, हामीहरू सजग बन्नुपर्छ र हामीले चाहिँ कमसेकम पनि यो देशलाई अगाडि बढाउनको लागि चाहिँ कुन हदसम्म हामीले के गर्न सकिन्छ त्यो भूमिकामा तपाईँ हामी सबैजना रहेर चाहिँ अगाडि बढ्नका लागि पनि मेरो अनुरोध हो क्या।
यो मनै भएको पनि गर्छ
त्यही भएर हामीहरू खालि त्यो मान्छेलाई चाहिँ यसो भयो उसो भयो भनेर चाहिँ खालि उहाँहरूलाई गाली गलौज गर्ने होइन, नेता त्यतिकै नेता भएको होइन।
हो।
अब तपाईँ हामीले चिनेकै नेता भनेको त्यस्तै रहेछ भनेर भोट त ड्याङ्की ड्याङ हाल्यौँ, कालो चस्मा लाउने डाक डकसँगले आउने होइन, हाई फाई गरेर आउने, हुर्र हेलिकप्टरमा आयो भने ताली पिट्ने होइन। गफ त अहिले फेरि के भन्छ भन्दा अहिले फेरि तपाईँको सिङ्गापुर हङकङ युके बनाइदिइहाल्छ होइन। अनि त्यस्तै गफ सुनेर हामी त मक्ख।
प्रसाद सरले अघि भन्नुभयो नि के अरे नेताहरू आउँछ टक टक आउँछ बोडीगार्ड लिएर छुनै नपाउने होइन, फेरि यो छ समस्या
हो, अब एउटा कुरो हो, यहाँ सुन्नु न,
होइन, म जोड्न चाहन्छु
हामीले दिएको।
यहाँ सुन्नु नि।
समीर सर, आज अलिकति यो रियल कहानी अस्ति मिडियामा भनेको थिएँ।
हो
बराह क्षेत्रमा कुम्भ मेला लागेको थियो, त्यतिखेर मेयर साहब हामी गएको थियौँ कि, त्यतिखेर चाहिँ राष्ट्रपतिको चाहिँ भिजिट थियो होइन।
हो हो
सत्य सर पनि हुन्छ, सत्य हाम्रो मिडिया, हाम्रो सत्य धरान मिडिया सत्य। त्यहाँनिर राष्ट्रपति आउँदा चाहिँ मान्छेले पुरा अब बडीगार्ड पुरा यति घेरा लागेकोमा होइन, एउटा बुढो मान्छे रुएको, हामीले पठाएको एउटा उसले चाहिँ नजिकबाट चाहिँ भेट्ने उसको मन थिएछ, भेट्न दिएन होइन सत्य सर।
हो हो हो
हो
त्यहाँ बुढो मान्छे रुएको त्यहाँ बराह क्षेत्रमा मैले देखाएको छु क्या। एउटा राष्ट्रपति आफ्नो देशको राष्ट्रपति त जनता राष्ट्रपति हो नि त, त्यसलाई भेट्नु त के हुन्छ, भेट्नु दिँदाखेरि बुढो मान्छेले भेट्नु दिएन र पर रुँदै थियो है सत्य सर।
हो, जनताको राष्ट्रपति हो नि त। अनि
त्यस्तो चिज पनि छ क्या।
हो सही।
जनताको लागि गएको मान्छेले भोलिको दिनमा हामीलाई भेट्नलाई
एक्ज्याक्ट। अहिले हाम्रो मेयरहरूको समय के छ, जहाँ पनि हामी अभियान लिएर जान्छौँ त्यहाँको स्थानीयसँग एकदम फ्रिली एकदम कन्भर्सेसन होइन।
हो।
अहिले नगरपालिकामा 15 दिन पहिला एपोइन्टमेन्ट लिनु पर्थ्यो अरे मेयरलाई भेट्ने होइन समीर सर, आज उतातिर जानुहोस्।
होइन नि, म त 2-3 चोटि त म गएर फर्केर आएको छु।
अनि यो चिज थुप्रै छ क्या भन्दाखेरि।
समीर सर जस्तै मान्छे तिनचोटि फर्किएको हो।
अनि पहिला म त्यस्तो भएको त नि।
यो उहाँ जिन्दा मिसाल हुनुहुन्छ वहाँनिर,
अनि
हो हो।
त्यो चिजहरू छ क्या।
भनेपछि तपाईँको के छ भन्दाखेरि अहिले पनि त त्यही छ नि त, नगरपालिका मेयर, आमा मेयर भनेपछि त्यो कस्तो पहिला नि ओभर क्या, अब अचम्मै हुने क्या खालको हुन्छ नि मान्छेले सुन्दै अचम्म लाग्ने क्या। मेयर भनेपछि त अब एक खालको झट्टसँगले होइन दिमागमा आउने सट्ट गाडीमा चट्ट आउँछ, गाडी हुन्छ, सब कुछ हुन्छ होइन, उसले भनेको टकटकै होइन। अब अरूले आदेश मान्ने के हुन्छ नि त, ऊ त खालि यसो नीति बनाउने आदेश मात्रै हो नि।
हो
अनि यस्तो खालको काम नगरिकन त केही हुँदैन। एउटा कुरो म तपाईँलाई एउटा उदाहरण दिन्छु कि मैले जस्तै मैले क्यालकुलेसन पनि गरेँ।
भनेपछि त हजुर
यो एउटा के छ भने यो बिहार, यहाँ हाम्रो बिहार राज्यमा चाहिँ एउटा चाहिँ नि माउन्टेन मेन भन्दो रहेछ, अस्ति फिल्म पनि बनायो होइन।
माझी
तपाईँको चाहिँ नि दशरथ माझी भन्ने एकजना व्यक्तिले यस्तै पहाड फोरेछ क्या, कति वर्ष लगाएर भन्दाखेरि 22 वर्ष लाएर गरेछ क्या।
22
अनि हामीहरू चाहिँ त्यहाँ हिजो अस्ति मैले यसो परिकल्पना गरेँ नि, यदि त्यही दशरथ माझी जस्तो मान्छे यदि 1000 जना मान्छे चाहिँ यदि त्यहाँ ऊ जस्तै खटिदिएको भए, उसलाई साथ दिएको भएदेखि कस्तो हुन्थ्यो होला भनेर मैले हिसाब क्यालकुलेसन गरेको 7.9 घन्टा, 7 दिन 9 घन्टामा चाहिँ के हुँदो रहेछ, त्यो
42 9 0 0
सक्ने रहेछ।
पहाड सकिँदो रहेछ क्या। अनि ठ्याक्कै मलाई त्यो तल हामीले धनकुटे रोडमा हामीले त्यो पुल भत्किन लाग्यो, किनभने त्यो पीडा त हामीले भएको थियौँ नि त।
हो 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 हो
एउटा त यहाँ व्यवसाय नै टाट पल्टेर गयो, म त सिधै भन्छु यो होइन।
42 42 9 0 0 4।
अँ
के भयो भन्दाखेरि तपाईँको त्यो के रहेछ भन्दाखेरि नि
कि फोनै उठाउँदैन नि।
अँ अँ
42 0 42
एकछिन दाइले एकछिन के रहेछ भन्दाखेरि नि त्यो एउटा कुरो चाहिँ हामीले एकजनाले गर्दा र सबैजना मिलेर गर्दा कति, अब त्यो तपाईँको 1 वर्ष लाग्छ भन्दै थियो हाम्रो त्यहाँ के अरे उसले पनि पुल बनाउनुलाई त्यो यताउति गर्दा ठेकदारले गरेको भए।
अँ सबैले गर्दाखेरि हो। हो, पुल बनाउनको लागि हो ठेकदारले
अब हामीले त 2 दिन आदिमा सकिहाल्यो, 2 दिन पनि पुरा भएन त्यो आदि ठिकै ठिकै गर्दाखेरि।
2 दिन पुरा होइन नि त, 7 2 4
त्यो पनि मजबुत
भन्नु खोजेको चाहिँ
10 11 12
काम, राम्रो काम।
अब यहाँ हिजो हामीले श्रमदान गऱ्यौँ यो के अरे धरान थियो भेटार, त्यो बाटो हेरेको
भेडेटार ऊको बाटो
के को लागि के गर्नु पर्छ
बाफ्रे, अब यत्रो लामो बाटो 4 घन्टा कति लाग्यो हामीले हिँडेर जाँदा होइन, साफ सबै साफ
7।
कहाँ
क्लियर क्लियर।
भेडेटार पुगेर होइन।
भन्नु खोजेको यो काम गर्नु चाहिँ सबैजना मिलेर थोरै थोरै काम गऱ्यो भने साफी बन्छ कि, साफी देश विकास हुन्छ हेर्नुहोस् है। तर जुट्न चाहिँ पर्यो र त्यो खालको एउटा हामीसँग नीति हुनुपर्छ, त्यो खालको काम गर्ने एउटा हामीले भिजन भएको नेतृत्व चाहिँ हामीले चुन्नु चाहिँ सक्नुपर्छ।
फेरि म जोडिदिउँ सर अलि लामो तपाईँ।
हो
Okay okay okay.
अहिले मेरोहरूको सबै नेतृत्व हामी चाहिँ काम खुद गर्छौँ, काम गराउँछौँ, काम गर्ने प्रेरणा दिन्छौँ। फर इक्जाम्पल प्रेरणा कसलाई दिन्छ भने आउने पिँढीहरू जो छ नि नानीहरू, आज हिजो दुई वर्ष आएको थियो पब्लिक, उहाँ नानीहरूले चाहिँ के छ, कसरी सरसफाइ हुन्छ, बिरुवा कसरी रोपिन्छ होइन, पाइपलाइन कसरी गाडिन्छ भन्ने कुरा स्कुलिङ पनि हो कि त्यो हो।
हो हो, 2 वर्ष स्कुले नानीहरू आउनु भएको थियो। हो,
खासमा हामी फेरि जो हाम्रो भित्र मन हुन्छ त्यो बाहिर बोल्छौँ, बाहिर जो बोल्छ त्यो गर्छौँ होइन समीर सर, त्यो छ।
हो
फेरि हामी धेरै अन्तर छ कि।
फेरि के रहेछ भने नि स्कुलिङ चाहिँ कस्तो हुँदो रहेछ भने धेरै जस्तो खालि अब किताबको मात्रै उनीहरूसँग
हजुर हजुर हजुर
हो खालि हो
ज्ञान हुन्छ, उनीहरूले प्र्याक्टिकल नलेज हुँदैन,
हजुर हजुर
हुँदैन।
सरसफाइ भनेको के हो, कसरी गर्छ भने।
हजुर
तर एज अ फिल्डमै गयो भने त ए यो रहेछ सरसफाइ, यो रहेछ एकता भन्ने कुरो त्यहाँ देखिन्छ नि
हजुर हजुर
एउटा
त।
डेफिनेटली।
कुरो के छ भने पहिला हामीले स्कुल पढ्दाखेरि क्या सरसफाइ, टोइलेट सफा सफाइ हामीहरू आफैले गर्थ्यौँ क्या।
हजुर,
अहिले त्यो पनि हटाएको छ क्या धेरैवटा स्कुलमा है।
हो हो, होइन पहिले पहिले स्कुलमा सबै विद्यार्थीलाई त्यो सफा गर्नु लाउँथ्यो
स्कुलमा अनि सबैले अनि त्यो गाउँ पोच्ने गाउँतिर सबै हुन्थ्यो क्या।
हो।
अनि प्राविधिक शिक्षा भन्थ्यो क्या, एउटा पूर्व व्यवसाय भन्ने एउटा पनि पढ्नु पाउँथ्यो, नैतिक शिक्षा भन्ने पनि पढिन्थ्यो हामीले। त्यहाँ नैतिक शिक्षामा हामीले एकले अर्काको आस्थाप्रतिको सहिष्णुता होइन, एकले अर्कालाई हामीले कसरी सम्मान गर्ने भन्ने कुरा हुन्छ नि त।
हो हो हो,
मान्नु अलग कुरो त सम्मान त गर्न सकिन्छ नि त, हरेक मान्छेको विचारलाई आस्थालाई हामीले सम्मान कसरी गर्ने भन्ने नैतिक शिक्षा।
हो हो,
अनि पूर्व व्यवसाय भन्ने हुन्थ्यो, त्यो पूर्व व्यवसाय भन्ने पुस्तकले चाहिँ हामी कसरी व्यवसायीकरण गर्न सकिन्छ, हामी के गर्न सकिन्छ समाजमा, उत्पादन गर्ने, आलु उत्पादन गर्ने, के के उत्पादन गर्ने सबै सिकाउँथ्यो क्या।
पूर्व व्यवसाय हो, हो हो
त्यो शिक्षा हटेको देखेर मलाई अचम्म लागेर आयो होइन। अहिले आएर हामी त खालि तपाईँको चाहिँ नि विदेशीको तपाईँको चाहिँ नि लेबर मात्रै बन्ने खालको एउटा शिक्षा नीति आएको छ। हेर्नुहोस्, हामीले आलु चिप्स बनाउनु सिकाउँ, त्यो पुसनहरू भयो होइन, त्यो के के हामीले त प्लास्टिक फ्याँकेको प्लास्टिक, त्यो तपाईँको सेउमा आउने त्यो बाहिरको त्यो
अघि भर्खर मैले गरेँ, यो होइन यो होइन।
हो,
हल्का कभर हुन्छ नि, त्यसले तपाईँको चाहिँ सिरानीहरू पुसनहरू बनाउने के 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 आलु चिप्सदेखि लिएर होइन विभिन्न चिज बनाउनलाई सिकाउँथ्यो त्यतिखेर हामीले पढ्दै गर्दा नि। तर अहिले त रिसेन्टली के भन्दाखेरि सबैतिर छोडेर अहिले गइसक्यो। अनि मलाई एउटा कुरो के लाग्छ भने अब चाहिँ पक्का अब चाहिँ हामीलाई खालि पढे लेखेको मान्छे भनेको चाहिँ तपाईँको अहिले सबभन्दा बेसी पढा लेखेको मान्छेहरू बेरोजगार छ नि त, हो क्या भन्नुहोस् त? यदि नेपालमा यदि बेरोजगार छ र विश्व रेकर्डै तोडिदिएछ अस्ति तपाईँको कति अरे कतिजनाले अरे ओ काठमाडौँमा कति हजारजनाले चाहिँ साक्षात्कार पाएको अरे, सबै बेरोजगारी। हेर्नुहोस् त ल, अब त्यो रोजगार भए त हुन्थ्यो नि, सबै बेरोजगार त्यहाँ उत्पादन गर्यो।
हो हो,
अब मास्टर डिग्री होल्डर भइहाल्यो उनीहरू होइन। अब तपाईँको डिग्री होल्डरले त तपाईँको माटो छुने पनि होइन, जोत्ने पनि होइन, केही पनि गर्ने होइन, खालि सिसाको अफिसमा बस्ने, हल्ला एकदम टाइफिट गरेर चाहिँ तपाईँको चाहिँ होइन गफ दिने मात्रै सोच्ने भयो क्या।
होइन,
यो चिज चाहिँ बिल्कुलै गलत छ क्या, यो एकदमै गलत हो। यो गलतलाई हामीले गलत भन्न सकेनौँ र नेतृत्व पनि त्यस्तै त्यस्तै बनाउँदै बनाउँदै लग्यो होइन। र अहिले आएर तपाईँको चाहिँ नि लगभग लगभग आधीभन्दा बेसी, आधी त के भन्नु, अब 3 भागमा तपाईँको चाहिँ नि 2 भाग त विदेशमा छन् हाम्रो युवाहरू सबैजना, अब बाध्य भयो नि त सबैजना त्यहाँ जानु पऱ्यो, काम छैन।
हो,
अब अहिले मास्टर सक्यो भन्छ, एउटा तपाईँको भरे रोजगारको लागि तपाईँको चाहिँ नि केही पनि उहाँसँग स्किल केही छैन, प्र्याक्टिकल केही छैन।
के स्कुल प्र्याक्टिकल चाहियो नि।
कपाल काट्नेले 1 लाख कमाउँछ महिनामा, अब ऊ त तपाईँको 30,000मा जागिर पाउनु गाह्रो छ होइन।
हो, यो चाहिँ
एउटा फ्रिज बनाउनेले तपाईँको चाहिँ 5 दिन 6 दिन एक हप्ता अगाडिदेखि तपाईँको चाहिँ नि बुकिङ गर्नुपर्छ उसलाई ल्याउनुको लागि।
बुकिङ गर्नुपर्छ।
अब यता तपाईँको चाहिँ नि डिग्री होल्डर मास्टर होल्डरहरू बेरोजगार, केही छैन। भन्नु खोजेको चाहिँ हामीसँग सिप भएन, सिकाइएन, अनि त्यस्तै बेरोजगार बनायो, विदेशमा जाने हो।
सही कुरा, सही कुरा।
त्यता त यसो के के हुन्छ नि त फेरि त्यहाँ अब उनीहरूलाई चाहिएको लेबर होइन, अनि हामीलाई गर्दा पनि त्यही गरेर आएको छ नेपालीहरूलाई, दुःख साथ दुःख लाग्छ नि।
हो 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 हो,
हामीले के गरेको छ, सेक्युरिटी गार्डमा राखेको छ कि त केहीमा राखेको छ, केही साथीहरूले केही अलिकति आफ्नो स्किलहरू प्रयोग गरेका छन्।
ओके ओके।
भन्नु खोजेको त्यहाँ गयो, काम सिक्यो होइन, के के गर्ने त्यो कुराहरू गरिरहेको छ नि त।
अब जाँदा जाँदै समीर सर, प्र्याक्टिकलकै कुरा आउँदाखेरि होइन,
अँ अँ अँ
मलाई एकजना नानीले के भन्नुभयो भने तपाईँहरूले एउटा इक्जाममा
अँ
ए यहाँ हौ, यहाँ
श्रमदान भनेको के हो भनेर आएछ अरे क्वेसन।
अँ अँ
अनि अब उसलाई त श्रमदान त उसले त गरेको छैन,
होइन हौ, हामी
अँ
अब के हो कसो केही थाहा भएन।
खै अहिले त
अँ
अनि मिसलाई सोधेँ श्रमदान भनेको के हो मिस भनेको छ अरे।
यहीँ छ मिना दिदीमा।
अब एन्सर भन्नु त भएन, एकचोटि हर्क साम्पाङलाई सम्झिनुहोस् भनेको छ अरे
अँ
केही
क्या,
केही होइन
होइन।
सक्यो
अनि त्यहाँदेखि त उसलाई त
केही होइन, ठुलो कुरो केही होइन।
सबै फुल आमामामा है
एन्सर त नि यति आयो अरे क्या है। भनेपछि एउटा त्यो श्रमदान भनेको के हो भन्दाखेरि एन्सर त्यसरी भेटिन्छ अरे क्या।
अब सक्यो फर्किन आँट्यो।
हो सही हो,
यो एउटा प्र्याक्टिकली रूप हो नि त भनेको मतलब होइन।
एकदम एकदम देखाइएको कुरा। यो विषयमा त नि एकचोटि यस्तो लफडा परेको है, यो माथि हामीले स्टुडेन्टहरूलाई पनि श्रमदानको बारेमा सिकाइनुपर्छ गर्नुपर्छ भन्ने विषयमा हामीले त्यहाँ त्यतिखेर हाम्रो मेयर साहबलाई पनि सबैले एकचोटि त छोडिसकेको थियो क्या,
हेलो गजल, मजदुर हुँदैन, केही गर्दैन, कहाँ हुन्छ हौ? कसको मेयर कहाँबाट आयो मेयर?
हो
स्टुडेन्टहरूलाई पनि सर्टिफिकेट पनि दिनु हुँदैन भन्नेसम्म पनि उहाँले गर्नुभएको थियो कि।
बेलुका आउँछ।
अँ
अनि 711 फोन पनि उठाउँदैन भने के हो भने?
त्यतिखेर यति साह्रो बुद्धिजीवी मान्छे निस्क्यो, यतिसम्म भयो कि अभियानमा मान्छे नै नआउने पनि जमाना पुगेको हो त्यतिखेर।
अनि
मैले त कतिवटा भिडियो बनाएको छु, अनि मेयर साहबलाई फोन हानेको हाने त्यतिखेर ए विरोधी हुन्छ हो, केपीको नि विरोधी छ, मेरो पनि विरोधी हुन्छ, मैले नि अब अहिले बुझ्दैन बिस्तारै बुझ्छ भन्दै सम्झाएको मैले भिडियो अहिले मसँग छ क्या।
ताराहरू कहाँ छ? अनि के को लागि गरेको त्यो ओटिपी के को लागि किन?
अहिले मेयर साहब यसो बसेर होइन फोन आएर गर्छ नि त, पुरा
कति पैसा
हो हो
दिमाग खराब बनाइदिन्छ होइन। अनि मेयर साहबलाई त झाडीमा पाइप तान्नु मान्छे आउँदैन है,
त्यो पैसा कसले दियो?
अँ
साथीहरू सबै कति छ सबैजना बिच्केर गर्ने। मैले त ओपन च्यालेन्जै गर्न लागेको थिएँ क्या, ल यो विषयमा चाहिँ अब तपाईँहरू साँच्चै नै पर्ने भने चाहिँ मसँग आउँदा हुन्छ, लाइभ कतिवटा मिडिया छ टक गर्नु आउनु भनेर मैले आह्वान गर्न पनि लागेको थिएँ, भरे लास्टमा गएर बुझेछन् साथीहरूले।
फेरि ब्याक, कम ब्याक।
अहिले त्यो साथीहरू थाहा छ, आज त्यो साथीहरू चाहिँ श्रमदानको ठुलो प्रचारक भएर अहिले हिँडिरहेको छ क्या।
अँ
भन्नु खोजेको त्यो विरोध गर्नेहरूले बिस्तारै बुझ्छन् क्या। अनि बिस्तारै बिस्तारै बुझ्दैछ नि, अब बुझ्दै बुझ्दै गर्दा अब आउने दिनमा धेरै बुझ्ने जस्तो लाग्छ मलाई।
पक्कै पनि जाँदा जाँदै के भन्न चाहनुहुन्छ सम्पूर्ण?
अब यति छ, सबैजनाले अब काम गर्नुपर्छ। काम र इमान्दारीको राजनीतिको थालनी यो धरानको पवित्र माटोबाट सुरु भएको छ होइन। यसलाई केन्द्रीकृत गरेर अब नेपाल अधिराज्यभरि हामीले श्रमदान अभियान चलाउनुपर्छ। सबैजना श्रमको लागि जुट्नु होला। तपाईँ एकजना हुनुहुन्छ भने चाहिँ तपाईँ झन् भाग्यमानी, एक्लै श्रमदानमा सुरु गर्नु। ओ दशरथ माझीले तपाईँको 22 वर्षमा चाहिँ तपाईँले कमसेकम 1-2 वर्षमा केही न केही त देखाउनुहुन्छ। त्यो सबैजनाले देख्छ।
हो हो
कहिलेकाहीँ यहाँबाट हामीहरू काठमाडौँसम्म जाँदाखेरि कसैको याद हुँदैन नि होइन, तर एउटा मान्छे यत्रोबाट फुल परेको मान्छे छ भने त्यसको हाइट कलर कत्रो थियो सबै याद भए जस्तै, सबै याद भए जस्तै तपाईँ अझ झन् भाग्यमानी होइन, तपाईँ अलिक अनौठो पृथक पनि देखिन्छ।
हो हो, सबै सबै याद हुन्छ होइन?
त्यस कारणले गर्दाखेरि एक्लै हुनुहुन्छ भने झन् नडराउनुहोस्, झन् साह्रो तपाईँ काममा लाग्नुको लागि अनुरोध गर्न चाहन्छु।
के गर्नु।
हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you so much, धन्यवाद।
धन्यवाद। ओके छ।
कता हौ लु तल।